नमस्कार हजुर सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरू, समाजसेवी, बुद्धिजीवी, राजनीतिज्ञ, पत्रकार, कलाकार, खेलाडी सबैलाई फेरि पनि नमस्कार अभिवादन भन्न चाहन्छौँ। कता कता हुनुहुन्छ? अब धेरै पनि छैन चुनाव है। सभ्य समाज, जिम्मेवारी नागरिक, समृद्ध नेपाल, सुखी नेपाली, विकास निर्माणको एउटै मात्र, कुनै दुई मत छैन गाइज। र जाँदै जाँदै गर्दाखेरि चाहिँ हिजो अस्ति एउटा भनौँ न अब होली पर्वको कुरो गर्नु मलाई जहाँसम्म लाग्छ चाडपर्व भयो भने हाम्रो प्रायःजसो नेपाली समाज नेपालीमा नेपालमा त्यस्तै भए प्रकारको भइरहेको हुन्छ। हामी होली भन्छौँ, होलीमा धेरै दिदीबहिनी दाजुभाइ भाइ बहिनीहरू फाइट गरेको देखिन्छ कि फाइट। चाडपर्व भनेको त खास भनौँ भने सेलिब्रेट गर्ने हो, भाइचाराका साथ मनाउने हो एकअर्कामा। तर हाम्रोमा चाहिँ के हुन्छ भने जाँड खाएर, रक्सी खाएर, भाङ धत्रो खाएर ड्याङ ड्याङ एकअर्कालाई कुटिरहेको देखेको छु। चाहिँ पनि के हो यो समाज, के हो भन्छु। हाम्रो नागरिक समाजमा हाम्रो भनौँ स्थानीय सरकारदेखि लिएर प्रदेश केन्द्र सरकारसम्म छन् है, तीन तहको सरकार छ। त्यसमा पनि नागरिक समाज, समाजसेवी, बुद्धिजीवी, राजनीतिज्ञ, पत्रकार सबै छन्, तर बुझ्दैन। त्यहाँ केही भइहाल्यो भने हामी जिम्मेवार हुनुपर्छ भने त्यो छैन। तर त्यहाँ के छ भन्दाखेरि फाइट गरेको छ, एउटा अर्कोलाई कुटेको छ, रङ दलेको छ। रङ दल्ने भनेको चाहिँ के हो कसो, तर हामी सभ्य र जिम्मेवारी भएको देखिँदैन। त्यस कारणले सबैभन्दा पहिला हामी जिम्मेवारी गरौँ है, त्यहाँ सबै व्यवस्था मिलाउँ अनि खेलौँ, एक अर्कामा चाहिँ भाइचाराका साथ मनाउँ। त्यो पो चाड हो त। एउटाले कुटेको छ, अर्कोले लखटेको छ। ओ my God,